ठुलो बाबुको अब कति बाँकी रह्यो त?
होइन, फाइनल इक्जाम सुरु भयो अस्ति मङ्गलबारबाट।
ए अँ, अब एक वर्ष इन्टर्न बाँकी रह्यो।
फाइनल एक वर्ष 2 वर्ष हुन्छ।
2 वर्ष हुन्छ इन्टर्न?
एक वर्ष चाहिँ कलेजमै गर्छ नि, एक वर्ष सुनकोला।
एक वर्ष चाहिँ त्यो हाउस अफिसर भएर होला। त्यति बेला पनि धेरै।
एक वर्ष चाहिँ त्यो गुरुहरूले अब उहीँ बस्ने भनेको नि,
ए उहीँ,
हजुर, त्यो टिचरहरूलाई अलिक बढी रेस्पेक्ट गर्ने हुनाले नि त्यो प्यारो छ, टिचरहरूको त्यो प्यारो छ क्या।
ए उनीहरूले उहीँ राख्ने भयो। ए
यहाँ तपाईँहरूलाई छोरो यहाँ आइदियो हुन्थ्यो, यहाँ होला, मलाई गुरुहरूले यता उयो गरेर यति उसलाई होइन त्यो थेसिसमा भोलि थेसिस पिएचडीमा सजिलो होला के होला भन्ने
ठिक हो। उसको आफ्नो प्रोफेसनल लाइफ पनि भयो त्यो, होइन? उसले यहाँ आएर गर्ने होइन, ऊ अब डाक्टर भयो, उसले अब उपचारै गर्नु पऱ्यो।
होइन सर, त्यो मेरो केटाकेटी अहिलेसम्म चाहिँ यति अपडेट भयो नि सर। त्यो अस्ति चाहिँ एक हप्ता छुट्टी भयो पाल्पामा है, त्यो कुदेर यहाँ आएर नआइकन छोरो यति टाढा भन्दा पनि एक हप्ता आएर सबै त्यो आफूले चाहिँ मैले नभ्याएका कामहरू गरेर अनि त्यहाँबाट फर्केर गएको। केटाकेटीले साथ दियो हुनाले अलि सजिलो भएको छ, नत्र भएदेखि त सबै सकिन्थ्यो।
सजिलो भएको छ। हो,
त्यो नम्रता दिदी पनि छैन कि
भएर के गर्नु?
ठुल्ठुलो रहेछ नि गाई त। ओहो,
यो यसैको बात हो सर।
यो चाहिँ आमा, यो चाहिँ छोरी,
यो चाहिँ तपाईँको भ्याउन नसकेर त्यही दिन कोही डाक्टर बाँकी रहेछ, एउटा काम बाँकी थियो यही हात हालेर बच्चा निकाल्ने, त्यो पनि त्यो पनि आफैले गरिदियो।
आफै गरियो। ओहो, नरेश सर त तपाईँ त डाक्टर पनि भइसक्नु हो।
यस्तो राम्रो दुध दिन्थ्यो, अब अहिले चाहिँ तपाईँको यस्तो तर्सिन्छ, अचम्म भयो सर।
यो चाहिँ यो बाछी ल्याएको गाई नै ल्याएको
गाई नै ल्याएको छ तर पहिलो बेसी ल्याएको थियो। यो चाहिँ तपाईँको धेरै महँगो परेको छ।
आमालाई? छोरी त अब यहीँ भयो होइन?
हजुर
कान्छा अर्को बाल्टिन खोइ।
बाल्टीभरि दुध दिन्छ
हजुर,
होइन त्यहाँ
अनि?
होइन, यो
ए त्यहाँ उफ्रिन्छ।
ल्याउनुपर्छ, त्यो एउटालाई मात्र। ए ल त्यति भए पुग्छ, अहिले एउटालाई मात्रै दियो। ए होइन, यहाँ त्यसलाई पनि दिने बेला थियो नि त। डाक्टरलाई यहाँ आएर पानी बन्द गरेर
यहाँ दिनु।